सेवारो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहे युट्युब च्यानल मणिहाङ लिम्बूमा तपाईँहरू सम्पूर्णलाई साथीहरू। र आजको मेरो अर्को नयाँ भ्लग चाहिँ कुखुराको खोरबाट सुरु भएको छ साथीहरू। कुखुराको खोरबाट सुरु गरिरहेको छु साथीहरू। म चाहिँ यहाँ अघि नै यहाँ कुखुरालाई साग उखालेर साग अलिकति ल्याएर हालिदिएँ। त्यस पछाडि यहाँको अलिकति भुइँ चाहिँ अलिक चिसो चिसो भयो कि हामीसँग भुस पनि धेरै छैन, अब 2 बोरा जति भुस छ, त्यो भुस चाहिँ यहाँ सर्वत्र हालिदिनु पऱ्यो भनेर म चाहिँ यहाँ खोरमा आएँ साथीहरू। खोरबाट नै आफ्नो फेरि भ्लग पनि सुरु गरौँ। भ्लग पनि सुरु गरेको छैन आजको भ्लग। लगभग दिन 3 बजिसकेको छ यतिखेर। योभन्दा अगाडिको समयहरू त्यत्तिकै कता के गर्दा के गर्दा त्यत्तिकै समय व्यतीत भइरहेको छ। साथीहरूसँग फोनमा कुरा गर्दाखेरि यताउता होइन, र अरू अरू कामहरू गर्दाखेरि छुट लडाउनु खोज्छ यी कुखुराले फेरि। त्यही भएर साथीहरू भ्लग सुरु गर्नु पनि ढिलो भइरहेको छ, तर भ्लग चाहिँ गर्नुपर्छ भन्ने लागेर चाहिँ कुखुराको खोरमा यसो हेरेको चिसो चिसो भइरहेको रहेछ भुइँतिर। खासै अहिले यतिखेर चाहिँ चिसो देखिँदैन खासै त्यति साह्रो, तर बिहानी पख चाहिँ एकदम चिसो भइरहेको हुन्छ। किनभने यो यहाँ माथिको हाम्रो जस्ता चाहिँ एकदम होचो छ, खोरको जस्ता होचो भएपछि यहाँ चाहिँ के छ भने यो जस्तामा चाहिँ अब पानी क्या, त्यो अब पानी राति पानी जम्छ नि त, शीत भनौँ न, शीत नै भनिन्छ होला त्यसलाई पनि। त्यो चाहिँ यहाँ भुइँमा झर्छ होइन, झरेपछि चाहिँ चिसो हुन्छ, जस्तामा त्यस्तै नै हुन्छ। त्यही भएर अब मान्छे बस्ने घरहरू जस्तो भयो भने चाहिँ त्यो के भन्छ सिलिङ राख्नु पर्थ्यो, के भन्छ फल सिलिङ राख्नु पर्थ्यो। अब मान्छे बस्ने नभएकोले गर्दाखेरि कुखुरा बस्ने भनेर नराखिएको हो, नत्र यहाँ पनि कुनै जुटको बोराहरू केहीहरू चाहिँ यस्तो राख्दाखेरि चाहिँ एकदम राम्रो हुन्थ्यो, प्रभावकारी हुन्थ्यो। तर त्यो नभएकोले गर्दाखेरि यो एक त होचो छ, होचो भएपछि एकदम गाह्रो क्या, जाडोमा यो माथिको चिसोले कुखुरालाई उयो गर्ने, सताउने, गर्मीको मौसममा फेरि यो अब जस्ता तातो भएर कुखुरालाई बचाउन गाह्रो हुने यावत समस्याहरू हुन्छन् साथीहरू। त्यस्तै समस्याहरू छ। समस्या हुँदाहुँदै पनि हामीले यहाँ कुखुरा पालिरहेको छौँ साथीहरू। मैले कुखुरामा हुने भएको समस्याहरू त अघिल्लो भिडियोहरूमा पनि भनिरहेको छु, अनेक समस्याहरू छ र समस्याहरूमध्ये यो चिसो पनि एउटा समस्या हो। त्यसमा चाहिँ यसमा चाहिँ भुस छर्छु म, एकैछिनमा भुस छरेको तपाईँहरूलाई देखाइहाल्छु साथीहरू। र अन्य समस्याहरू भन्नुपर्दाखेरि समस्या त अब धेरै खालको छन्। ठुङ्गाठुङ गर्ने समस्याहरू पूर्ण रूपले समाधान भइसकेको छैन, तर पनि अस्तिको एकजना दाइले आइडिया दिनुभएको चाहिँ त्यो समस्या चाहिँ के हो भन्दाखेरि त्यो ठुङ्गाठुङ गर्ने क्या, एकले अर्कालाई ठुङ्गेर मारिहाल्ने त्यस्तो समस्या। त्यो चाहिँ अब क्याल्सियमको कमीले के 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 कमीले भन्यो, क्याल्सियम पनि ल्याएर चाहिँ मैले चलाएँ, तर त्यति साह्रो प्रभावकारी भएन। केही हदसम्म प्रभावकारी भएकै हो, नभएको चाहिँ होइन, तर केही हदसम्म मात्रै भयो, पूर्ण रूपले भएन। र अस्ति यो 2-3 दिन अगाडि चाहिँ एकजना दाई प्राविधिक नै हो, उहाँ पनि टिका बजगाई उहाँको नाम, मैले उहाँलाई चाहिँ सोधेको थिएँ, यो एकदम अति समस्या आयो दाई, 300वटा कुखुरा हालेको कुखुरा सकिन लागिसक्यो भनेर भन्दाखेरि यो 5 लिटर पानीमा यो के भन्छ यो यति औँलाले जति चेप्न सकिन्छ त्यति चाहिँ 5 लिटर पानीमा हालेर चाहिँ दिनु भनेर भन्नुभएको थियो। यो कुरा चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ साथीहरू तपाईँहरूलाई। त्यो आइडिया, त्यो विकल्प अपनाइसकेपछि चाहिँ केही हदसम्म होइन, त्यहाँदेखि यता चाहिँ ठुङ्गाठुङ गरिसकेको चाहिँ छैन, गरिहालेको चाहिँ छैन, तर पनि मनमा ढुक्का चाहिँ छैन क्या, यसले चाहिँ काम गरिहाल्छ भन्ने ढुक्का चाहिँ छैन। तैपनि अब त्यो आइडियाहरू अपनाइरहेका छौँ, गरिरहेको छौँ। अब हेरौँ के हुन्छ। तर हाम्रो कुखुरा चाहिँ मङ्सिरमा हालेको कुखुरा साथीहरू, मङ्सिरमा हालेको कुखुरा अहिले चाहिँ के भन्दाखेरि माघ हो यो, माघको यो दोस्रो हप्ता चलिरहेको छ भनेको चाहिँ लगभग पुस मङ्सिर 4 गते हालेको, पुस 4 गते 1 महिना भइहाल्यो, माघ 4 गते 2 महिना भइहाल्यो। यो दोस्रो हप्ता चलिरहेको छ भनेपछि 2 महिनाभन्दा अलिक ज्यादाको मात्रै कुखुरा भइरहेको छ। अब मसिनोमा चाहिँ कोही कोही त मसिनो पनि छन् साथीहरू, मसिनो पनि छ, तर ठुलो हुनेहरूमा चाहिँ 1.5 किलोसम्म भन्दा माथिसम्मको पनि छ हामीसँग कुखुराहरू, भालेहरू त्यस्तो छ होइन साथीहरू। त्यो भएकोले गर्दा कुखुराको बढाइ, हुर्काइ बढाइमा चाहिँ खासै असन्तुष्ट हुनुपर्ने ठाउँ देखिँदैन, राम्रै समग्रमा राम्रै छ। तर के चाहिँ मात्रै हो भन्दाखेरि यो ठुङ्गाठुङ गर्ने समस्याले चाहिँ अलिकति चिन्तित बनायो साथीहरू, चिन्तित भइयो। किनभने अब व्यावसायिक रूपमा पालिसकेपछि त आम्दानी नै ध्यान राखिएको हुन्छ। यसको मुख्य बिन्दु त आम्दानी नै हो, आम्दानी नै हेरिन्छ।
यो कुखुराहरू चाहिँ मरिहाल्यो भने चाहिँ अब यत्रो यत्रो भएर यति ठुल्ठुलो भएर कुखुरा मऱ्यो भने चाहिँ घाटा, त्यहाँदेखि चाहिँ घाटा सुरु हुन्छ साथीहरू। किनभने औषधि खाएको हुन्छ, दाना खाएको हुन्छ, भिटामिन यावत चिजहरू र अरू अरू मेहनतहरू गएको हुन्छ। मेहनतको त खासै कुरा नगरौँ, तर लगानी, अरू लगानी, आर्थिक लगानी होइन, त्यसको मात्रै कुरा गरौँ। किनभने मेहनत भनेको मेहनतलाई नै प्लस गर्दै जाने, मेहनतलाई नै जोड्दै जाने हो भने त कुनै व्यवसाय नाफामा छैन, सबै घाटामै हुन्छ। त्यही भएकोले गर्दाखेरि मेहनतलाई त नजोडौँ, तर आर्थिक लगानी चाहिँ जोड्नै पर्छ। आर्थिक लगानी आर्थिक रूपमा चाहिँ घाटा होइन्छ त्यो तरिकाले। तर मसिनो चल्ला अवस्थामै मऱ्यो भने चाहिँ घाटा हुँदैन, तर 100% घाटा हुँदैन भन्ने कुरा होइन, घाटा चाहिँ हुन्छ, तर यति धेरै घाटा हुँदैन। किन चल्लामा हामीले एउटा चल्लालाई 50-55 रुपियाँ गोटाले किनेर ल्याएको हुन्छौँ एउटा चल्ला, त्यो मर्दाखेरि त घाटा भएन नि त्यति साह्रो। तर 55 रुपियाँमा किनेर ल्याएको चल्लालाई यो समयसम्म हुर्किँदाखेरि यसले चारो कति खाएको छ भन्ने कुरा हो क्या साथीहरू, कति चारो खाइसकेको छ भन्ने कुरा हो। त्यसकारण यसरी घाटा हुन्छ, मुख्य चाहिँ चारोमा घाटा हुन्छ साथीहरू। त्यस्तो हो साथीहरू। अब कृषकको यावत समस्याहरू, थुप्रै समस्याहरू हुन्छन्। पहिलो कुरा सुरु गर्न गाह्रो, सुरु गरेर उत्पादन गर्न गाह्रो, उत्पादन भइसकेपछि बिक्री गर्न गाह्रो होइन। यी सबै कुरा गाह्रो छैनन् भन्दा पनि हुन्छ फेरि होइन। बिक्री गर्न गाह्रो छैन, बिक्री हुन्छ, तर उचित मूल्यमा बिक्री भएन भने त्यो चाहिँ गाह्रो मानिन्छ। त्यो समस्या चाहिँ नेपाली कृषकले, नेपाली व्यवसायीले भोगिराख्नुपर्ने, उत्पादनको क्षेत्रमा काम गर्ने सबै यो के भन्छ व्यवसायीले भोगिराख्नुपर्ने समस्या हो। यो समस्याको समाधान दीर्घकालीन रूपमा समाधान कहीँ पनि छैन, हुँदैन पनि नेपालमा, अबको धेरै वर्षसम्म हुँदैन भन्ने लाग्छ साथीहरू। त्यस्तो छ। तर पनि कर्म गर्नु चाहिँ छोड्नु हुँदैन, निरुत्साहित नै चाहिँ हुनु हुँदैन, उत्साहित भएर काम गर्नुपर्छ साथीहरू। त्यही भएर म चाहिँ यही भन्न चाहन्छु सम्पूर्ण व्यवसायी साथीहरूलाई, सम्पूर्ण उत्पादनको क्षेत्रमा काम गरिरहनु भएका सम्पूर्ण साथीहरूलाई म त यही भन्छु। भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ साथीहरू। म काम गर्छु भनेर चाहिँ भ्लग बनाउँछु भनेर आएको, या धेरै मेरो फेरि कुरो धेरै आइहाल्यो, म बोल्दै गएपछि चाहिँ यस्तै हुन्छ, मेरो धेरै कुरा आइहाल्छ साथीहरू, धेरै आइहाल्यो, ठिकै छ। यो पनि फेरि अनावश्यक कुरा चाहिँ गरेको छुइनँ, आवश्यक पर्ने आवश्यक कुराहरू हुन् साथीहरू। र म चाहिँ मेरो कामतिर लाग्छु साथीहरू। यो काम अलावा अरू अन्य गतिविधिहरू सँग पनि जोडिनेछु तपाईँहरूसँग, हेर्दै गर्नुहोला। सबभन्दा पहिले चाहिँ म यो भुस हाल्छु। भुस हाल्नु त्यति हाल्नु मात्रै हो, फेरि यो हालेपछि आफै कुखुराले छरिहाल्छ, टक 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 हालिदिएपछि कुखुराले छरिहाल्छ साथीहरू। र यो भुसमा मजाले खेल्छ, त्यो पनि म तपाईँहरूलाई देखाइहाल्छु साथीहरू। मेरो ब्लगलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। सुझावहरू जति जति छन्, जिज्ञासाहरू जति छन् कमेन्ट बक्समा लेख्नुहोला भन्दै म चाहिँ आफ्नो कर्मतिर लागेँ साथीहरू। साथीहरू मैले कुखुराको लागि भुस हालिसकेँ, तर भुस हालेपछि चाहिँ यसरी आफै खेल्न थाल्छन् कि आफै छराउँछन्। यसमा चाहिँ मान्छेले आफैले छराइरहनै परेन, कुखुराको चाहिँ त्यो हुन्छ। यसरी यहाँ छराउँदैछन् आफै, यो कोट्याउँछ खेलाउँछ आफै, यिनीहरूले नै यसलाई छरिहाल्छन्, यिनीहरूले खेलाउँदा खेलाउँदै छरिहाल्छ। त्यही भएर यसलाई छराउनु चाहिँ परेन, मान्छेले चाहिँ केही गर्नै परेन। मैले भुस हाल्दै गरेको पनि देखिहाल्नुभयो साथीहरू। तर यो भुस हाल्दाखेरि चाहिँ कुखुरा चाहिँ एकदम हच्किन्छ क्या। यो बोरा देखेपछि चाहिँ, बोरा चाहिँ देखेपछि कुखुरा पुरै हच्किन्छ। यो किन हच्किन्छ भन्दाखेरि बोरा चाहिँ यिनीहरूको लागि नौलो हुन्छ क्या। हामीले यिनीहरू चल्ला हुँदाको अवस्थामा चाहिँ हामीले बोराबाट दाना खुवाएको हुँदैन कि यिनीहरू ठुलो हुन्जेलसम्म पनि एउटा चाहिँ बाटामा चारो बोकेर आएर त्यतिले पुगिहाल्छ होइन, धेरै ल्याउनु नि पर्दैन। अनि बाटामा चारो बोकेर आएर त्यही हालिदिने गरेको हुन्छ। अब अलिक ठुलो भएपछि मात्रै बोरामा ल्याउने गरेको हुन्छ। आजभोलि चाहिँ अलिअलि बोरामा भतिजले चाहिँ बोरामा ल्याउने गरेको छ, किनभने फिडरहरू चारवटा राखेको छौँ हामीले, त्यसकारण बोरामा ल्याउनु पर्ने हुन्छ। नत्र चाहिँ सानो बाटामा ल्याएपछि त्यो बाटा मात्रै देखेको, बोरा देख्दाखेरि तर्सिन्छ क्या, पुरै हच्किन्छ कुखुरा चाहिँ साथीहरू। यस्तो छ साथीहरू। अब चाहिँ मैले यहाँको काम सकेँ, अब चाहिँ म यहाँबाट बाहिर निस्केँ साथीहरू। साथीहरू खेततिर आएको छु, तपाईँहरूलाई थाहा छँदैछ मैले अघि कुखुराको खोरदेखि भ्लग सुरु गरेको थिएँ। कुखुराको खोरमा अलिक धेरै समय अलमल भयो मेरो, खासमा त्यस्तो कामै त होइन, मेरो अलिकति मेरो प्रवचनले गर्दाखेरि त्यहीँ अलिक लामो समय गयो। तर पनि त मैले भनिहालेँ, त्यतिखेरै भनेको थिएँ, अनावश्यक कुरा गरेको थिइनँ, आवश्यक पर्ने महत्त्वपूर्ण कुराहरू नै गरेको थिएँ। व्यवसायमा, कुखुरा पालन व्यवसायमा के हुन्छ भन्ने कुराहरू भनेको थिएँ साथीहरू। र त्यहाँको काम सकेँ, त्यहाँ भुसुस हाल्ने काम सकेपछि खाजा खाइयो। भतिजलाई खाजा लिन पठाएको थिएँ बाहिर नजिकै पसलमा, त्यहाँबाट खाजा ल्याएको थिएँ, खाजा खाइयो। त्यस पछाडि यताउता बुङ्गुरखोरतिरको तर्याङ मर्याङ काम गरिसकेपछि म चाहिँ खेततिरको अवस्था के छ भनेर खेततिर यसो डुल्दै खेततिर आइपुगेँ साथीहरू। र खेतमा आएसँगै आजको मेरो भ्लगलाई अन्त्य पनि गर्न चाहन्छु साथीहरू। अन्य धेरै गतिविधिहरू प्रस्तुत गर्न सकिएन आज। अब साँझ पर्न लागिसक्यो, अब फेरि यत्तिकैमा मेरो फार्मको काम सुरु हुन्छ, फार्मको कामतिर ध्यान दिनुपर्ने हुन्छ म यहाँबाट फर्के लगत्तै साथीहरू। त्यसैले अर्को दिन अर्को नयाँ भ्लगका साथ पुनः उपस्थित हुन्छु नै। आजलाई बिदा चाहन्छु। सेवा र।